साल चैत्र आज 27 गते हामी ग्वार्को यो मैत्री बचत समूहबाट हामी कुलेखानी यात्राको लागि हामी जाने क्रममा छु। हरेक साल हामी यो ग्वार्को मैत्री बचत समूह लगभग 15 वर्ष भइसक्यो यो स्थापना गरेको। हामी हरेक सालमा एक एक ठाउँमा त्यसरी घुम्ने क्रममा छु। आज चाहिँ यो कुलेखानी यात्राको लागि हामी जान लागेको छु। अब लगभग हामी 30 जनाको जति ग्रुप होला। काइबारे जजलबा काइबारे झ्याउ मुखला
जजल
सु उडुला ए डुला का झिमी उना भएका छ नि। हामी यसरी जाने क्रममा छु। आज एक दिन त्यहाँ एक रात हामी बस्ने क्रममा हामी एउटा गाडी रिजर्भ गरेर यहाँ सबै अब हाम्रो मित्रहरू यहाँ उपस्थित भइसकेको छ।
पाइ
का जजलबा महेश दाइ, का जजलबा ने झी ठाउँ गन हो, झी ठाउँ गन हो।
मार्खु मार्खु
पार्खु मार्खु मार्खु पार्खु ढाइनो ढुला मार्खु कि पार्खु? मार्खु राउन गुल्जुको ढु मार्खु राउ यो भएर मार्खु राउ। का भरडाइ जजलबा ने आ छिबने त्यो महला का पुरन्दाइ हौ छि यात्रा एकदम हेभी सुनि थिए होला।
एकदम हेभी सुनि का।
अहिले हामी जान लागेको छ। अहिले बिहानको 11 बजिसकेको छ। का ने
मार्खु चितलाङ यात्रा।
का मैले छुकुचो नयाँ ढोसा छि ठाउँ गनाउने उठुकै विषयले छुकुचो तैब्यो।
नमस्कार। थौ छि 2081 साल चैत्र 27 गते 81 साल चाहिँ
चैत्र 27 82 साल
81 साल चाहिँ बिदाई अझ चाहिँ जे मैत्री बचत समूह पाहे जे अनु छि चितलाङ कुलेखानी यो एक दिने एक नाइट दुई दिन यो चाहिँ कार्यक्रममा चाहिँ समूह दादाजी ढुङ्गा चाहिँ मुना चाहिँ उन्चुनु दु।
बिदाई कुलेखानी
हामीले चाहिँ छे छे कार्यक्रम याउ जा छ जे चाइलमा मन मन फ्रेस यामा या चाहिँ थौ कार्यक्रम हुन्छु दो सन्तमे दाइपि जिपि दक्षिण
सकले छौँ दो।
धन्यवाद धाउ जा चाहिँ फुजान धन्यवाद दो।
हजुर।
अनु राजा छ चाहिँ आम बनी कुनै ल्याम मोटले एकदम मैत्रीको वातावरण न चाहिँ थौ चाहिँ मतलब म बना दुसा के माफी ना बिर न
बाला ठाउँ एकदम हेभी छ। छि ठाउँ छ छिउ समूह जम्मा गुलजवान डुली गुलजवान उपस्थित
17 जवान 17 34 जवान डेमाओ सिनेमा सिनेमा नपाइनुले चाहिँ आ छम चाहिँ सुवर्ण छम मौला अनि उना किरण मजा मेबी दगा चाहिँ उपस्थित दुध होला।
हजुर। हजुर। राजा चाहिँ 15 जवान चाहिँ उपस्थित हो। 15 न 30 जवान डरका मखला।
30 जवान।
ए का शुभ यात्रा दिमा रवि दाइ का ने आ छि उनी मखला का गाडी स्टार्ट यात्रा शुभ यात्रा का।
का यात्रा शुभ यात्रा
हामी अब यात्रा शुभारम्भ भइसकेको छ यो गाडीबाट।
पछाडि सिट खाली छ।
अहिले हामी बल्खु चोकमा पुगिसकेको छु। बल्खुलाई पनि हामी छोडेर अगाडितर्फ हामी कलङ्कीतिर जाँदैछु। हामी अहिले कलङ्की पुगिसकेको छु। यस कलङ्की बजारलाई छोडेर पनि हामी अगाडि थानकोटतिर अब लाग्ने क्रममा छु। अब हेर्दैछौँ अब हामी यो कुलेखानीसम्मको यात्रा कसरी हुन्छ बीच बाटोमा हामी हेर्दैछौँ। अहिले यो कलङ्कीबाट लगभग हामी बायाँतिर लाग्ने कोसिस गरिरहेको छ हाम्रो ड्राइभर साहेबले। यो कलङ्की चोक यहाँबाट हामी बायाँ। अहिले हामी पुरानो जुन यो थानकोटको चेकपोस्ट भनिन्छ, पुरानो चेकपोस्टबाट बायाँ हामी लाग्दैछौँ। यो जुन चन्द्रागिरीतिर हामी लाग्दैछौँ। हामी कुलेखानी जाने क्रममा अहिले यो चन्द्रागिरीको पहाड उकालो लाग्दैछु। एकदम यो रमणीय ठाउँ रहेछ यो ठाउँ। आज म यो क्षेत्रमा पहिलोचोटि यात्रा गर्दैछु। सबै हाम्रो समूहका अब आदरणीय दाईहरू भाउजूहरू सबै यहाँ प्रसन्न मुद्रामा हुनुहुन्छ। चन्द्रागिरी को लगभग लगभग एकदम माथिल्लो हाइटमा हामी पुगिसकेको छु। अब यहाँको हावा तलको भन्दा अलिकति चिसो चिसो पनि महसुस हामीले गरिरहेको छु। बाटो यो कच्ची रोड रहेछ। अब हामी अब कतिखेर पिच आउँछ हामी प्रतीक्षामा छु। हाम्रो गुरुजीले ड्राइभिङ मजाले चलाउँदै हुनुहुन्छ। पुरा हामी हाम्रो यहाँ हाम्रो साथीहरू सबै यहाँ हल्लिँदैछ गाडीमा, बाटो अलिक कच्ची रोड भएर। अहिले हामी यो चन्द्रागिरीको पहाड पुरा हामी तरेर माथि आइसकेको छु। यो एउटा भन्ज्याङ हो। अब यहाँबाट ओर्लिने चितलाङ जाने बाटो भनेर यहाँ लेखिरहेछ। अब यहाँबाट ओह्रालो लाग्ने हामीले जानकारी पाएको छु। यहाँ त अलिकति चिसो पनि रहेछ, आज पानी आउला जस्तो पनि छ। चितलाङ जाने बाटो भनेर यहाँ लेखिरहेछ। यसरी हाम्रो साथीहरू समूहका हामी हाम्रो दाईहरू सबै यहाँ ओर्लिँदै हुनुहुन्छ। यो रमणीय ठाउँ रहेछ यो पहाड।
चितलाङ जाने बाटो
यो ठाउँबाट हाम्रो चन्द्रागिरीको जुन यो केबुल कार स्टेसन माथि देखिने रहेछ। अलिकति हाम्रो मोबाइलबाट यहाँ हेर्न गाह्रो रहेछ। यो माथि चलिरहेछ। यो बाटोमा अरू पनि गाडी आएको हामीले हेर्न सकिन्छ। अहिले हामी यो चन्द्रागिरीको जुन यो चितलाङ जाने बाटो माथिल्लो यो हाइटमा हामी पुग्न पनि पुग्यो। लामो समय भयो पानी आएको हामीले नदेखेको, आज पानी पनि परेको रहेछ यहाँ। हामी सबै हाम्रो समूहका सदस्यहरू यहाँ बसिरहेको छु। मजाले पानी आएछ आज, यहाँ पानी आएछ। क्या आनन्दका। हामी यहाँ बस्दा बसै अहिले असिना पनि आएको रहेछ। मजाले असिना पानी वर्षा भएछ यहाँ। 2081 साल चैत्र 27 गते अहिले हामी चन्द्रागिरी यो जुन पहाडको माथि छु, यहाँ अहिले असिना पनि अब आएको हामीले हेर्न पाइयो। यो 2081 सालको अन्तिम बिदाई हुने बेलामा यो असिनाले पनि स्वागत गरेको हामीले देख्न पाइयो। गजबमा वल्ले होला। हामी यो चितलाङ बजार लगभग नजिक नजिक अब आइरहेको छ। यहाँदेखि सुरु भयो हो चितलाङ। यहाँ पानी आएको छ आज, यो चैत्रको लास्ट, यो आज 27 गते। यहाँ अब पिच बाटो एकदम राम्रो खालको रहेछ यो।
पुरानो घर पनि हामीले यहाँ अहिलेसम्म जिउँदै छ यो पुरानो घरहरू।
ए
छे चाहिँ जे होस् पुरानो चाहिँ 100-100 वर्ष न्ह्यः छेँ दन भएको।
12 किलोमिटर जक्क यो त पावे मुनि 12 किलोमिटर।
ए वाउ, गजब है ल।
चन्द्रगिरी 12 किलोमिटर।
यो चितलाङ बस्तीमा पुगिसकेको छ। यहाँ अब जानकारी अनुसार हाम्रो यो सात धारा भन्ने यहाँ साइनबोर्ड राखिरहेछ। यो सात धारा हेर्न जाने क्रममा छौँ हामी। यहाँ हाम्रो समूहका सबै मित्रहरू यहाँ अब गाडीबाट ओर्लेर हामी सात धारातिर लाग्नेछु। अब सात धारा कस्तो छ अब म हेरौँ, यो भिडियो मार्फत अलिकति म देखाउन चाहन्छु। एकदम यो रमणीय ठाउँ रहेछ यो चितलाङ बस्ती। पुरा खेती यो अहिले हामीले आलु पनि यहाँ लाउने गर्ने रहेछ। विभिन्न किसिमको धारा दुजा हुनेछ। सुनधारा, तीन धारा मखला झी यसलाई यो ख 1 2 3 धारा, अनि बालाजु 9 धारा अथवा चितलाङ चाहिँ 7 धारा, विभिन्न धारा रहेछ यो। ल ल गजबमा भाला हिँड्नु यो। आहा गजब नि का। ल खुवाइस ल त्वन्न ज्यू महला भयो। हामी चितलाङको यो सात धारा 2081 साल चैत्र 27 गते हाम्रो ग्वार्को मैत्री बचत समूहबाट यो समूहका जति अब यो सदस्यहरू छ, हाम्रो परिवार परिवार लगभग 14-28 जना हामी यो चितलाङको बस्तीमा आएर हामी यो सात धारामा आइरहेको छु। अब हामी अले झी नाप्न ठन वे धुनला
नप्सका उइले ठो ढेका मटन मटन
ढेका मटनला ना बांला कि बांला ना बांला कि बांला खला
आ बाला नाप चाहिँ नि लय म धार्न पैसा मलाई आठोली त बाला।
अले महेश आ ठौ छि थो ठन चितलाङ सात धारा वया महेश नाप्न ठन झाइदि धुनला फर्स्ट टाइम के छ ठन यो माहौल गयो महसुस याना जो छिस चाहिँ ठन झिउ समूहले चोम्न ठन चाइ गुना ल सकले लेटाउ खण्डु महला।
हजुर म फर्स्ट टाइम एकदम झ्याइस न हजुर हजुर
अले ठौ ठुके यो समूह यो मेन छि ठन महेन्द्र श्रेष्ठ वे गइन छुको त खन्यनि त्यतिसरे ठौ ठन आठौँ छि ठो चितलाङ यो सात धारा ठन वया अले छिन ठन नाप झाइदि धुनला।
जे थोसा 5-6 महिना न्ह उयो दो उसले थोरै धारा चुना चाहिँ लली चाहिँ ख्वासिला दियो भाइना
हजुर हजुर
त्यो सबै भागिसक्यो नि।
उनीहरू त्यो चाहिँ पुरानो बस्ती दिया चाहिँ नेवाटो पहिचान गर हो।
एकदम हेभी छ थो सात।
वे जाने छिपिसम्म चाहिँ थो चितलाङ्गे त्यो सात धारा उयो ल वे चाहिँ छिपी परिवारै उयो
हजुर एकदम हेभी छ। आछि ठन चितलाङे वेसारके पहिलो छिस चाहिँ सात धारा ठाउँ सोए सोए धुन आ त्यहाँ लिपु लिपु मेमेउ न।
पहिलो सात धारा पहिलो ल आठना उना चाहिँ भेडा भेडा चाहिँ गोठ उनी हो भेडा गोठ अहिले उ थिए अनि ड्याम साइड उना त्यो चाहिँ कार्यक्रम
हजुर ए उहाँले पनि यो जानकारी दिनुभएको छ। एकदमै राम्रो ठाउँ रहेछ यो
बिचमा है।
चितलाङको चैत्य। अब यो चैत्य अगाडि यो बाटो रहेछ, बाटोलाई हाम्रो नेवारी भाषाले ल। अब मैले यहाँ सुने अनुसार चाहिँ चैत्य ल हुँदा हुँदा यसलाई चाहिँ अब चितलाङ भएको पनि अब हामीले चाहिँ यहाँ कुरा सुन्नमा आएको छ। यो चैत्य ल।
भाइ वो छु भवन हो।
मदन भण्डारी रवि मदन भण्डारी सोएर ज्यू मरु
माउ चाहिँ हजुर ज्यू अब मेरो के मान्छे बोला मैले
मंगला
दुर्दैन के फटे ठो चिवा वो ज्वर मुजु
ता पुर्नै ढैजिन थै बारे घर घर ठाउँ छिउ यात्रा
ए एकदम न्ह्याइपुसे च्वनाच्वंगु दु। जे होस् चाहिँ मौसमं नं साथ बियाच्वंगु दु।
व नं वल, वा नं वल।
वल, वल।
झी चितलाङय् नं थ्यन। मखु ला?
बांला, बांला। जे होस् चाहिँ दक्व चाहिँ खुसी का।
हामी यो जाँदा जाँदै एक ठाउँमा गाडी बिग्रियो। अनि यहाँ अब लगभग हाम्रो आजको दिन पनि जान लागेको छ। अनि यहाँ चिया खाने भनेर एउटा विश्राम स्थलमा हामी चाहिँ यहाँ चिया खाइरहेको छु। यो अब यो ठाउँको ठ्याक्कै त चितलाङ पुग्न साथै एउटा यो राम्रो ठाउँको ठाउँ रहेछ यहाँ। अनि हामीले यहाँ चिया खाएर अब हामी लगभग 1 घन्टाको बाटो छ हाम्रो गन्तव्य जान। यो चिया खान सकिसकेपछि हामी गाडी स्टार्ट गरेर हामी जानेछु। अब त हाम्रो गाडी धोका दिँदैन होला नि है? ठिक भयो है? ल, एकदम राम्रो भयो ल, गाडी बन्यो है।
अब धोका छैन।
यो चितलाङको भेडा पालन जहाँ तल जानुपर्ने भनेर यहाँको स्थानीयवासीहरूले भनेछ, तर हामी चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति नजाने, समयको अभावले गर्दाखेरि हामी नजाने भइसक्यो। यो थ्व थाय् छु धाइ खास थ्व?
भेडा गोठ। भेडा गोठ।
भेडा गोठ।
पालन एरिया।
हँ?
गोठ फार्म। बाख्रा पालन।
ए।
साइनबोर्डमा त बाख्रा पालन।
भाउजू, गय् च्वं थन न्ह्याइपुसे च्वं ला?
थन एकदम न्ह्याइपुसे।
खः?
एकदम।
अहिले हामी मार्खु बस्तीको एउटा रिसोर्टमा हामी पुगिसकेको छु। कुलेखानी ड्याम साइड होटेल भनेर जुन यो यहाँ नाम लेखिरहेछ। यहाँ एउटा सानो स्विमिङ पुल पनि बनाएको छ। यो हामी 81 साललाई बाई बाई गर्न हामी 72-82 सालको आवागमन हामीले ल्याउनलाई हामी यहाँ एउटा नयाँ वर्ष शुभारम्भको लागि हामी यहाँ घुम्न आइरहेको छु। अत्यन्तै रमाइलो ठाउँ रहेछ यो ठाउँ। ल, राम्रो ठाउँ रहेछ। का, पुरन दाइ, ज्वजलपा ने, झी थौं गन्तव्य थ्यन।
ज्वजलपा।
तसकं याउँक थ्यन, मखु ला?
धन्यवाद, जे होस् चाहिँ।
का भाउजू, ने, न्ह्याइपुसे च्वं मखु ला? अले महेश दाइ, का, ने, झी थन एकदम न्ह्याइपुक थ्यंगु दु थौं थन।
पहिला दौडै, पेट चुकी या मलका। हजुर, च्याउ बिस्कुट फुट गाडी वो।
ज्वजलपा, हेलो। हेलो।
रवि दाइ, पहिला पेट पुज्ने या
होटल साउजी का।
ए, होटल साउजी हाम्रो उहाँ हो। खः ला? नेवाः भाय् खँ ल्हाये सल कि मसः? नेवाः भाय् खँ मल्हाःसा जिमि ल्याउने हो।
झीगु संस्कृति झीगु। नमस्ते।
हामी नयाँ सालको आवागमन सँगसँगै नयाँ ठाउँमै, होइन? यहाँ हामी आज नाइट यो ठाउँमा बस्नेछौँ। अनि यो हाम्रो होटल छ, यहाँ हुनुहुन्छ, छिगु छकः परिचय बियादिसँ।
जिगु नां पीयूष श्रेष्ठ का, welcome नि दक्वसित।
का, जिमि ला एकदम थौं एकदम शुभ साइडय् वयागु थौं, वा नं वल, प्वँ नं वल, जिमि फुक्क स्वया वये दत का।
खः, खः, साइडय्, ठ्याक्कै साइडय् लात, हजुर।
छिगु छेँ गन, यलय् खः ला?
जिगु छेँ चाहिँ काठमाडौँ बसन्तपुर।
बसन्तपुर। हजुर। ए, का। जिमि चाहिँ बरु सिद्धिपुर लिक्क लात का। पुरे खः।
पुरे खः।
लुभु, लुभु नां न्यन ला कि मन्यना? अब थें यलय् च्वंम्ह, जि छम्ह जक लुभुइ च्वंम्ह का।
ए, का, दाइ त welcome का। न्ह्याथाय् च्वंसां झी नेवाः खः, नेवाः संस्कृति जोगाय्।
खः, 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 एकदम। थन छकः, थन छकः जिं म्युजिक भिडियो सुटिङ नं याः वये ने, जि भिडियो दय्‌कीम्ह का।
ए, का, ज्यू, ज्यू। Always welcome.
ए। अहिले हामी बिहानको ब्रेकफास्ट, हामी हाम्रो समूहका सबै यहाँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ।
भरत याकः थुकी उचित जुया छ। हाम्रो समूहका एकदम बिहान रमाइलो गरेर यहाँ हामी ब्रेकफास्ट गरिरहेको छु। दुर्डे नमस्ते, ज्वजलपा। का हेभी समखला। रवि। हाम्रो 28 जनाको ग्रुप छ। अब दुई तीन जना आउनुभएको छैन आज विशेष कारणले। बिहानको अब ब्रेकफास्ट हामी यहाँ सबै हामी मिलिजुली। अहिले हामी यो बिहानको ब्रेकफास्ट गरेर कुलेखानी ड्याममा बोटिङको लागि हामी हाम्रो समूहको अब साथीहरू सबै यता हामी बोटिङतिर चाहिँ जान लागिरहेको छ। अब हेरौँ हामी यो बोटिङ गर्दाखेरिको एउटा आरामदायी यात्रा कस्तो हुन्छ हामी हेर्दै जाउँ।
आउँछ।
हामी ड्याम साइडमा पुगिसकेको छु लगभग।
ब्रेकफास्ट सक्यो।
अब हेरौँ,
खाना चितलाङमा खाना खाने पानी परेर छैन त्यस्तो
एकदमै यो कुलेखानी ड्याम साइड एकदमै राम्रो खालको रहेछ यो ठाउँ। अब हामी अब सरर डुङ्गा मखला, सरर डुङ्गा बोटिङ।
बोटिङ, बोटिङबाट भोटिङ, अनि भात खाइँ।
वा वा क्वा वा वा। अहिले हामी यो कुलेखानी ड्याम साइडमा छु। अब हामीलाई यहाँ अब बोटिङ गर्नको लागि हामी यहाँ कुराकानी गरिरहेको छ।
18 जना मैयानी।
राम्रो रहेछ यो ठाउँ।
साइक्लिङ पनि रहेछ त, साइक्लिङ पनि रहेछ त। फोटो खिचौँ खै यहाँ।
अब हामी कुलेखानी ड्यामबाट फर्किने क्रममा यो चितलाङ चन्द्रगिरी, यो जुन यो चितलाङ अब यो बस्तीमा एउटा खाना खानको लागि हामी चिया पसल भनेर वाइन टेस्टिङ खाजा खाने घरमा यहाँ हामी अब बिहानको अब हामी अब खाना यो होटेलमा खानेछु। खाने मखला जाने हो कि थन फोन आइथने खल। ए यो राम्रो अब होटेल रहेछ यो। ग्वा ए च्वे उन माने होला। ए का नु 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 सिसी भने बोतल भर्याङ। सिसी भर्याङ। खः, अरू च्वयातःगु खः होला।
यो सबै त्यो सानो के त सानो बियर हो।
वा, डिजाइन याइपिं मनूतय्सं न्ह्यागु याइगु का।
त्यो त जहिले तपाईँले सानो बियर भन्छ नि, ऊ। सानो।
थ्व थाय् नां सिसी भर्याङ हँ। सिसी भर्याङ। आ, फुक्क भित्ता सिसी तयातःगु या सिसी भर्याङ हँ। यो भित्ताभरि बियरको बोतलले सजाएर एकदम राम्रोसँग यो आकर्षण गरेर बनाएको रहेछ यो होटल। सिसी होटल। बोतल होटल, खः रे। बोतल होटल।
सिसी होटल।
धाःथें च्वं का। बोतल होटल। यो जति वाल छ, यो वाल सबै यो विभिन्न बियर र विभिन्न रक्सीहरूको बोतलले यो लगाएको रहेछ यो। होला? गजब है नाटक। रिसोर्ट।